वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै। लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै बरी लै बरी लै, लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै लै, लै बरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै लै, लै बरी लै लै, लै बरी लै लै, लै बरी लै बरी लै बरी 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 लै, लै बरी लै।
ए बा, यहाँ हेर न के लेखेको छ त बा।
खै के लेखेको छ? यहाँ सङ्गीत सिकाइन्छ। सङ्गीत सिक्न चाहनेले तुरुन्त सम्पर्क गर्नुहोला। प्रोपराइटर दाजु बहिनी सङ्गीतालय, फोन नम्बर 9898989898। होइन के हो यस्तो?
ठिकै त हो नि बा। अब तिमी जहिल्यै त्यो भजन भन्ने बेलामा गाह्रो भो गाह्रो भो भन्थ्यौ, बरु यहीँ गरेर सङ्गीत सिकिहाल न बा। ए बा, बरु फोन नम्बर डायल गरिहाल न,
एकचोटि त हानेर सोध्नु त पऱ्यो गर।
छिटो गर।
हेलो,
एच प्लिज, तपाईँ कुन खालको सङ्गीत सिक्न चाहनुहुन्छ?
काइदा भइहाल्यो नि, बरु हाम्रो आफिस चाहिँ कता हो र? ए गल्ती भयो नि त हजुर, फेरि अलमल्लाए। अनि चाहिँ भन्नु पऱ्यो विद्यालय चाहिँ कता हो? हस् हस्, हामी तुरुन्तै आउँछौँ गर नि त।
ए बा, कुरो चाहिँ के भएको भाइ भन न।
अब तेरो बाउसँग भएको कुरो तँलाई फेरि क्यार्न भन्नु पऱ्यो गर।
नाइ नभन न भाइ, म पनि त्यो सङ्गीतालयमा गएर गीत सिकेर गायिका बन्नु पर्यो नि त।
ल एउटा गीत गा त, तेरो स्वर कस्तो छ एकचोटि सुनौँ गर।
ल ल, कसले लाने हो मलाई डोलीमा चढाई, कसले लाने हो मलाई डोलीमा चढाई, गाउँमा हल्ला चल्या छ रे, एउटा फुल फुल्या छ रे, टप्पटिप्पी लान्छु भन्ने किस्ने पनि त्यहीँ आउँछ रे।
ठिक्क टपरीमा कुन्नी के गरे जस्तो स्वर भएका मान्छेले सङ्गीत सिक्न हुन्न गर, सङ्गीतकै बेइज्जत हुन्छ। हेर छोरी, तैँले गीत गाएर खान्नस् को?
म गीत गाएर नखाए पनि पहिला खाने अनि गीत गाउँछु नि त बा।
ओहो, जे कुरामा नि जिद्दी गर्ने तेरो यो बानी।
मलाई फिटिक्कै मन पर्दैन गर।
बाउले मन नपराएर के भयो त? तिम्रो त्यो हुनेवाला ज्वाइँ किस्ने छ नि, त्यसले त मलाई कस्तो मन पराउँछ भाइ।
चुप लाग, बिना स्वादैको बिहे नगरिकन ज्वाइँ र स्वाइँ भनिदिरहेछ।
तिमी जेसुकै भन, म त त्यो म्युजिक हो कि त्यो गीत गाउने हो कि सबै सिक्ने मेरो किस्नेसँगै सिक्छु। अनि बिहे पनि म त किस्नेसँगै गर्ने हो। तिम्रो त्यो अघि फुना बोलेको ठाउँमा तिमी आफै जाऊ, म त गएँ घरतिर।
होइन, कस्ती रहेछ गर यो, कुरै बुझ्दिनँ यसले।
ऐ उरे, कताको सवारी हो?
कस्तो गीत गाउनु मन लाग्यो अनि गीत सिक्न जान लाग्यो।
उरे, कुरा त ठिक हो, तर टिचर चाहिँ को हो भन त?
नाइ भन्दिनँ, भन्यो भने तपाईँले त्यहाँ जानै दिनुहुन्न।
भन्न भन, को हो त तेरो सङ्गीत गुरु हो?
त्यही दण्डपानी काकाको घरमा बसेका छन् रे गुरु।
ए, कस्ता चाहिँ सङ्गीत गुरु रहेछन् त? एकचोटि राम्रोसित भेटेर कुरा बुझ्नु पर्यो। हेर उरे, कोही कोही त गुरुको नाममा खालि केटीहरूलाई मात्र शिक्षा दिन्छु भनेर अनैतिक काम पनि गर्छन् रे। कत्रा कत्रा ठुला ऋषि महर्षि गुरु बनेर चेलीहरूसित कता कता नराम्रो काम गर्छन्। यसो बुझेर सुझबुझले मात्र काम गर्नुपर्छ छोरी।
हो नि हजुर, अब नबुझिकन गयो भनेदेखि समुद्रको भुमरीमा फ्यात्त परे जस्तै पर्नु हो हजुर। ल मैया त रिसाएर ब्याग हानेर पो जानुभयो, अब के हुन्छ मैनाजी?
ओ यो हुन्छ, जे हुन्छ मेरो छोरीलाई हुन्छ, तिमीलाई चाहिँ के हुन्छ? कति काम ल्यायो त्यो चाहिँ भन न। यो चाहिँ नि पक्क पक्क दिन्छ।
तपाईँ कति राम्री है, यति राम्री मान्छे झनक्क रिसाएको कस्तो नसुहाएको।
हजुर, अनि तातो चिसो के खान्छौ?
लै बरी लै, अब यति चाँडै परिवर्तन आयो त मैनाजी तपाईँमा? अब उर्मीलाई त्यो सङ्गीत पढाउने ठाउँमा बुझ्न पठाउँदा राम्रै हुन्छ। मेरो हेराइले त्यही भन्छ मैनाजी। अनि तातो खाए पनि चिसो खाए पनि सँगै बसेर मजाले खाउँला नि।
बाजे, मेरो छोरीलाई उता पठाएपछि तिमीले मेरो इज्जतमाथि जे पनि गर्न सक्छौ। यस्तो वाहियात कुरा नगर यहाँ आएर, बुझ्यौ? काम के हो छिटो बताऊ, होइन भने खुरुक्क गइहाल।
फेरि परिवर्तन ठिकै छ मैनाजी, अहिले म लाग्छु। जे होस् तपाईँ असाध्यै राम्री।
हो र बाजे, के चिया बनाऊ?
होइन नबनाऊ, पछि एकान्तमा खाउँला।
ए बाजे, तिमीले भन्न खोजेको चाहिँ के हो भन त?
ल फेरि परिवर्तन आयो। ल हजुर, अहिलेलाई चाहिँ म गएँ, नमस्कार।
कस्ता कस्ता गुवाचिया फुल बाजेहरू हुन्छन् भने नि, बेला न बेला पक्क पकाएर बोलेको छ, जन्नु न तन्नु। होइन, यो सङ्गीत सिकाउने गुरु चाहिँ को रहेछ? बरु म आफै गएर पत्ता लगाउनु पर्यो।
मायाको बारीमा प्रीतिको फुल भन त।
मुयाको बारीमा पिरतीको फुल।
त्यस्तो होइन के, त्यो मुइया होइन, माया, पिरती होइन के, प्रीति।
कस्तो त?
ल म एकचोटि भन्छु है, मायाको बारीमा
प्रीतिको फुल,
हो, यो चाहिँ हो नि त।
मायाको बारीमा प्रीतिको फुल,
मायाको बारीमा प्रीतिको फुल सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
छाडा कात्तिके हो, भेट्न पाएको छैन, भ्यालेन्टाइनमा टाँसिया छ टाँसिनु पर्छ।
मैले त केही गरेको छैन दाइ, फुल्कीले जे भन्यो त्यही गरे हो।
धेरै नाटक नगर किने, फेरि मैले हात उठाउनु चाहिँ नपरोस् नि।
हात उठाएन भने त सिधै घाटा सुते भइहाल्यो नि दाइ।
त्यही त, भात खाँदा पनि हात उठाउनु पर्छ, नमस्कार गर्दा पनि हात उठाउनु पर्छ, त्यो बसा गाडीमा यसरी झुन्डिँदा पनि हात उठाउनु पर्छ। रिसाउनु पर्दैन के दाइ, मैले त कृष्णलाई नि गीत गाउन सिकाउन प्र्याक्टिस गरेको मात्रै हो के, त्यस्तो अनर्थ लिनै पर्दैन नि भाइ।
हामी बिहे अगाडि हजुरको नाकामा गोबर टाँस्न दिँदैनौँ के है कृष्ण?
नाका अड्डिन नि पऱ्यो नि, कोही थाहा छैन मलाई। अब त खुरुक्क न जा।
ल ल म जान्छु, तर तँलाई गीत सिक्नु पर्यो भने नि मकामा आइज है कृष्ण। हुनेवाला जेठाजु ढोक गरे है मैले, म चाहिँ गएँ अहिले। कृष्ण बाई बाई।
जेठाजु भनेर पो गए, अब के भन्ने यसलाई?
के भन्ने नि दाइ, बुहारी भन्ने नि।
नगर नागे मोरा, मेरो पर्सनालिटीको त यादै गर्दैन बा।
राम्रोसँग गा।
शिष्य, यो हाम्रो पोस्टर त टोल टोलमा भित्ता भित्तामा टाँसेपछि त फोन आएर हैरानै हुँदो रहेछ त, के गर्ने होला?
अहिले कोही आएको छैन कि क्यारिकेचर नगर्न भनेको के? तैँले गरेको आइडिया त हो नि, तँ आफै गर्न जेसुकै गर्नु मन लाग्छ।
अब तेरो बोयफ्रेन्ड र मेरो गर्लफ्रेन्डलाई घरमै बोलाउने यो बाहेक गकिलो अर्को उपाय नै भेटिनँ मैले। त्यहाँ माथि आमा नभएको मौकामा फाइदा उठाउनु परेन।
अब यहाँ सुन, तपाईँलाई चाहिँ म ड्याङ कि ड्याङ हानिदिन्छु होइन। अब जो जो आउँछन् केटीलाई चाहिँ म सिकाउँछु, केटालाई चाहिँ तँ सिका है। अनि यहाँ सुन, तेरो यो हुलिया चाहिँ अलिकति चेन्ज गर्नु पर्ला जस्तो छ, अलिक बुढो बुढो भएन र?
भन्न भने मेरो बहिनी। ओके छ त बहिनी, सङ्गीत गुरुहरू अलिक बुढो नै हुन्छन् क्या। मैले उहाँ खरानी सरानी मैदाको पिठो सिठो डलेर यहाँ कत्रो दुःख गरेर यो रूप पाएको थिएँ त पनि। त्यति मात्र हो र बाको दौरा सुरुवाल खोज्दा खोज्दा बल्ल भेटेर लगाएको यी।
ओके छ, ओके छ।
बहिनी मेरी उड्मी आएको बेला चाहिँ तैँले कुरा बुझ्ने फेरि।
अनि मेरो जिरो आएको बेलामा नि
हे तेरिका, त्यो सबै म मिलाउँछु क्या, त टेन्सन नलिन, ढुक्क भएर बस। ऊ फोन आयो लाई।
हेलो, दण्डपानी ओली स्कुलमा अबको 1 घन्टापछि तपाईँहरू आउँदा हुन्छ है त। यो त ठ्याक्कै टाइममै पारिस् तैँले, ठ्याक्कै टाइममै पारिस्।
हेर न, मक्ख परेर बसेँ कि म त उतै मुडमै बसिरहेको छु नि, केही गर्नु परेन।
के गर्नु त अनि?
अबको 1 घन्टापछि यहाँनिर सङ्गीत सिक्ने मान्छेहरूको लाभ हुन्छ लाभ, त तयारी गरेर बस। खै एकचोटि बजा त बजा, एकचोटि हान्छ त।
हो त?
ल म पनि गाउँछु है त।
ल ल ल,
राम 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 गाए बनैमा सीताजीलाई राखेर मनैमा, राम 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 गाए बनैमा सीताजीलाई राखेर मनैमा। मलाई फेरि मुडमा आइसकेपछि सलल बग्याएको बगै गर्छु कि होइन है।
ल ल ल ल ल,
फेरि अब अर्को टाइपको चाहिँ गीत गाउने कि फेरि होइन अहिले कसलाई
अहिले आउन दिएन, अनि त्यसपछि काम लाग्यो तेरो काम।
हो प्र्याक्टिस त गरिराख्नु पऱ्यो नि त फेरि।
ल ल, अहिले तैँले प्र्याक्टिस गर्दै गरौँ न त।
त्यो एउटा थियो नि कस्तो खालको काठी यस्तो खालको अलि हुँदैन मिलेन।
मिल्दैन कि छोड्दै, अहिले आएपछि गरौँ कि छोड्दै। ल ल।
हान हान ठोक ठोक ठोक। ए ला, रिभाइभ गर मलाई, रिभाइभ गर्न छिटो छिटो रिभाइभ गर्नु। ल मर्न आँटिसक्यो कि
ओ जिरे ब्रो, अचम्मै भएछ नि यार।
के भयो? रोजगारी नपाएको जनताले रोजगारी पाए कि? भ्रष्टाचार निर्मूल भयो कि? पत्ता लाउन नसकेको बलात्कारीहरू पत्ता लाए कि? कि केपी ओलीले राजीनामा दिएर वामदेव प्रधानमन्त्री भए? होइन, के चाहिँ अचम्म भयो भन्न?
त्यस्तो होइन के, सङ्गीत सिक्न पाइने भयो। उहाँ टोलमा दाजु बहिनी सङ्गीतालय खुलेछ नि।
अब भेडा जस्तो स्वर भएकोलाई किन सिक्नु पर्यो सङ्गीत?
अँ, तेरो छ नि गतिलो, राँगो छटपटाएको जस्तो आवाज छ, माका बडो फुइलाउँदो रहेछ।
बढ्ता हेपेर नबोलै, फेरि टिकट काटिदिउँला नि।
टिकट काटिदिने कहाँको नि?
यमलोकमा यमराजको।
उडेको चरा खसाल्न सक्दैन, यमराजको टिकट काट्ने माका।
ए तैँले जिस्काएको मलाई साँच्ची काटिदिउँ यमराजको टिकट?
ए धेरै गिदी नगर न, बरु सङ्गीत सिक्न जाउँ के। त्यो सङ्गीत सिक्ने ठाउँमा चाहिँ दामी केटी छ अरे नि त।
के का दामी नि? त्यो दामी केटी तेरो भाउजू हो, बुझिस्? अब तैँले गीत गाउने भनेको यस्तै त हो नि। बिहान म जुरुक्क उठेँ, त्यहाँबाट सरक्क टोयलेट गएँ, अनि बाहिर आएँ, हल्का पेट भरे, त्यतिले नभएर ठ्याक्क पसलमा गएर झ्याप्प अलिकति स्वाट्ट पारे, यो मान्छे चिनिन को भन्यो। यस्तै त हो नि ब्रो।
माका आफूलाई खुब हिरो सम्झिँदो रहेछ। पख न, एक दिन त भन्दा नि खतरा हिरो भएर देखाउँछु।
ओहो नमस्कार गुरुबा।
नमस्कार पुछारे बच्चा, के गर्न आयो?
अब छोरीको बाउलाई नि क्यार्न बच्चो भनेको छौ त बिना स्वादैको।
मेरो लागि न छोरीको बाउ न आमाको बाउ सबै बच्चै हुन्।
तर ठिकै छ, अब गुरुले बच्चा भन्दा don't mind. तर म त यहाँ चाहिँ हुनु पर्यो, सिक्न आएको पो कर।
ल एउटा गीत गाउ त बच्चा।
डाँडैको देवी दौराली माया हो पात बजाउँदै झरे आई ओराली मै बस्यो सम्झी झल्लाली।
चुप! न सुर न ताल, बेतालमा गीत गाउने, सङ्गीतको धज्जिया उडाउने, बेइज्जत गर्ने तिमी। तिमी बच्चा सुरुमै फेल भयो, मेरी चेलीलाई भेटेर जाऊ।
भेट्नै पर्दैन के, अब गुरुबाको अनुहार हेर्नुहोस्, 200 रुपियाँ दिनुहोस्, जानुहोस्।
होइन 200 रे, अलिकति उधारोमा मिल्दैन गर।
यो किराना पसल होइन नि, उहाँ गुरुबा त भ्याइ नभ्याइ प्याक्का प्याक हुनुहुन्छ के, कहिले पूर्व जानुहुन्छ कहिले पश्चिम जानुहुन्छ, त्यसैले 200 रुपियाँ दिनुहोस् जानुहोस्।
अब 200 रुपियाँ दाम भन्नु गर, एकछिन पख्नुहोस् है त। ए 5 रुपियाँ दाम रहेछ गर, अब 195 रुपियाँ दाम अर्कोचोटि दिउँला। ए बिना स्वादैको।
कस्तो भिखारी चाहिँ आमा रहेछ त, यस्तालाई त म सङ्गीतको स पनि सिकाउँदिनँ नि।
चुप चुप चुप, अर्को आयो जस्तो छ।
लौ नमस्कार टक्र्याएँ है सङ्गीत शिरोमणि गुरुज्यू।
आशीर्वाद छ।
लै बरी लै, होइन गुरुज्यूले आशीर्वाद दिनुभएको हो कि हिर्काउनु भएको हो?
आशीर्वाद दिनुभएको हो कि उहाँले? उहाँ अस्ति के अरे एउटा मान्छेलाई लात्तै लात्ताले हान्नु भएको थियो, 3 दिनमा 3 दिनमा गायककार हुनुभयो।
भइगयो भइगयो हजुर, लात्ती नै चाहिँ नखाउँ, यो आशीर्वाद नै ठिक छ। बडु गुरु सुरु गर्नु न।
के गीत सिक्ने? कमिज खोल्ने गीत सिक्ने कि निदाउने गीत सिक्ने कि झुम्ने गीत सिक्ने कि नबुझ्ने गीत सिक्ने?
के हो यस्तो भनेको गुरुबा?
कमिज खोल्ने भनेको गाउँदा गाउँदै उत्तेजनामा आएर टी सर्ट प्यान्ट के के छ सबै खोल्ने। निदाउने गीत भनेको चाहिँ गाउँदा गाउँदै दर्शक निदाउने। झुम्ने भनेको चाहिँ गाउँदा गाउँदै बुझे पनि नबुझे पनि झुमिरहने। भनौ बच्चा, कस्तो सिक्ने तिमी?
मलाई त भजन सिकाउनु पर्यो हजुर, भजन।
अब आइ नै हाल्नु भएछ, भजन सानो टुक्रा सिकेर जानुहोस्।
हस् गुरुवर।
गरुड पुराण भन्दा काम लाग्छ है त। रामजी वन जानुभयो सीतालाई साथमा लिएर, भरतलाई राज्य दिएर।
रामजी वन जानुभयो
सीतालाई साथमा लिएर, भरतलाई
राज्य दिएर। रामजी वन जानुभयो सीतालाई साथमा
लिएर, भरतलाई राज्य दिएर।
रामजी वन जानुभयो
गुरुलाई त र म दुवैजना गएर बुझेर आउनु पर्यो। छिटो आए त।
हजुर के भयो?
त्यो सङ्गीत गुरु कहाँ राम्रोसित गएर बुझेर आउनु पर्यो क्या।
हो र आमा, साँच्चै भनेको?
ल साँच्चै भने त हो नि, पहिला म गएर राम्रोसित बुझेर आउँछु अनि तँलाई पठाउँछु, बुझिस्? त राम्रोसित घर हेर्दै गर।
कुरै बुझ्दिनन् क्या ढ्याङ्ग्री आमा। बिचरा बतासे सङ्गीत गुरु बनेर मलाई कुरिरहेको होला।
ठिक छ नि?
नमस्कार गुरुबा।
तिरस्कार भन्न मिल्दैन। ल भन्नुहोस्, कस्तो गीत गाउन आउनुभयो, कस्तो गीत गाउनुहुन्छ, गाउनुहोस्।
ल सुन्नुहोस्। तिमी हामी सुन्तली जाउँदै उउँदै, कहिले रुँदै सुन्तली, कहिले मन बुझाउँदै भन्नु केही छैन।
यसरी गीत गाए त मान्छे झुक्किन्छन्, बासाको झाङमा सारोटे करायो भनेर। तपाईँको स्वर भूत मन्थाउन मात्रै काम लाग्छ, दर्शकलाई मनोरञ्जन दिन मिल्दैन। यो जुनीमा होइन, सात तिया कति हुन्छ शिशिर?
21।
21 जुनीसम्म पनि नगाउनुहोस्। बरु घरमा छोरी चेली छ भने यता पठाइदिनुहोस्।
ए गुरु, मेरी छोरी चेली चाहिँ किन पठाउनु यहाँ?
नाच्न भन्न मिल्दैन। यी तबला हार्मोनियम सिकाउने गुरुआमा देखिरहनु भएको छ, सँगै सिक्न।
मेरो स्वर चाहिँ सारङको जस्तो लाग्ने, अनि मैले जन्माएको छोराछोरीको चाहिँ स्वर कोइलीको जस्तो हुन्छ भने के ग्यारेन्टी छ गुरु?
त्यो त 14 वर्ष उमेरभन्दा तलको मान्छेको स्वर भनेको कुमालेको माटो जस्तै हो, जस्तो बनायो ठ्याक्कै त्यस्तै हुन्छ।
ए कुरो त्यस्तो है, उसो भए मेरी छोरी हुरे 21 पुगेर 22 लाग्यो अहिले त।
त्यसो भए के खान तिमी यहाँ बसिरह त बच्ची, जाऊ।
तिमीहरूका मलाई बस्नु पनि परेको छैन।
यही बुढीको छोरी उर्मिला पटाउनलाई यत्रो नाटक गरेको, जहिले बिचमा आएर भिलेन भएर जान्छन्। अब मैले कसरी चाहिँ उर्मिला पकाउने, कसरी चाहिँ घरमा भित्राउने?
ओहो, सङ्गीतका महारथी मेरा गुरुजी प्रणाम। मलाई पनि गाउन मन लाग्यो, कति पैसा लाग्छ?
तपाईँको उमेर गइसक्यो, आमा जस्तो मान्छेले गीत गाउने होइन। बाल बच्चाहरूले जे जे भन्छन् त्यही त्यही गर्ने कुरो बुझ्नुभयो त आमै?
तँलाई फोटा दुनियाँलाई बटुलेर सङ्गीत विद्यालय खोल्ने घरमा तँलाई त सङ्गीत विद्यालय खोल्ने।
सपनामा पनि त्यो ढ्याङ्ग्री बुढी सासूले उडमुडो मेरो मायाको भिलेन भएर हिँड्ला। ए हजुर, मैले त्यो उडमुलाई कसरी बिहे हान्ने होला? केही आइडिया भए यसो कमेन्ट हानिदिनु है।
लै बरी लै